बाङ्गो हुँदा चाहिँ कसो गर्छ लु भन्नुहोस् त एकचोटि, बाङ्गो हुँदा चाहिँ कसो गर्छ? उहाँ बाङ्गो हुँदा चाहिँ कस्तो गर्छ लु श्रीमानले है?
गर्नुपर्छ।
कसो गर्दै माया गर्छ? अँगालो मार्छ यसरी मायालु भन्छ कि भन्दैन? यसरी माया भन्दैन?
त्यस्तो त भन्दैन, भन्दैन।
भन्नुभएको छैन?
बिहे गरेर यत्रो वर्ष भइसक्यो, अहिलेसम्म यसरी अँगाल मारेर मायालु भनेको त थाहा छैन।
छैन। ल आज सबैले आमामा
भनिदिइहाल्यो, सबैको अगाडि।
मायालु ल
मायालु ल यो हो नि त।
भएन भएन भएन।
अलि मजाले अलिकता आउनुहोस् न, अलिकता ल मायालु गरेर ल
ओ
ए मायालु
ल अँगालो।
मायालु ल
ल तपाईँले पनि सबैले टिकटकमा हेरिराख्नु भएको छ अहिले सबैले, तपाईँहरूलाई पनि होइन, तपाईँले पनि एकचोटि बुढा भनेर टोक्दिनँ भनेर माया गर्नु न त नि। ल यही त हो समय। ल एकचोटि लु खै त अँगालो,
ल ल के भन्ने रे बुढा?
तपाईँलाई जे मन लाग्छ त्यही भन्नु न, तपाईँलाई मन लाग्छ।
ए बुढा त हो नि, मैले बोल्दा पनि बुढा भनेर बोलाउँछु।
लु गर्नु त, लु माया गर्नु न। अब सबैले हेरिराख्नु भएको छ नि त टिकटक, तपाईँहरूको तपाईँलाई मन पराउने रुझाउने निम बनाउनेहरू साथीहरू, उहाँले एकचोटि चाहिँ हेर्नु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको छ क्या।
हजुर धेरै छ मेरो साथीहरू। हजुर हजुर
लु माया गर्नु न त नि अब श्रीमानलाई एकचोटि।
माया चाहिँ गर्दिनँ म, यसरी अँगाल मार्छु है,
ए माया चाहिँ नगर्ने
होस् अँगालो मार्नु
नगर्ने बुढोलाई अँगाल मार्छु म।
हो, तपाईँले नै अँगालो मार्नु ल।
ल ठिक छ।
ल यो तपाईँहरूको जोडी कहिले पनि नछुटोस्, कहिले पनि नटुटोस्, सधैँ यसरी नै अँगालेर सँगालेर
हजुर
हजुर
तपाईँहरूको माया रहिरहोस्, मेरो तर्फबाट पनि यो भन्न चाहन्छु होइन?
हजुर हजुर हो।
होइन हो कि होइन? अब मलाई छोडी नजाऊ पो तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा बस्नु पर्ला है, मेरी माया जेर तिमीलाई भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी।
पाप तिमीलाई लाग्ला है बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है मेरो माया सम्झेर तिमीलाई भिज्ला है आँसुले पछ्यौरी है पछ्यौरी। Thank you, यति नै हो।
एकदमै राम्रो है, राम्रो। दर्शकवृन्द, तपाईँहरूले रुझाउनु भएको जोडी फेरि एकदमै टिकटकमा भाइरल भइरहेका निम्सहरू बनिरहेका चाहिँ म सोझो मान्छे के के भनौँ
नजान।
म सोझो मान्छे, दायाँ बायाँ हेर्न आउँदैन, यसले मलाई आँखा लाउँछ।
भाइको पालो
अनि के भन्नुभयो तपाईँले?
खोइ मैले त बिर्सिसकेको
त्यो उतो
हो
छ।
गरेर चाहिँ किन बोलेको नि?
बिर्सिसक्यो।
एडिट गरेर हो कि के भन्छ।
उतो गरेर हो
पक्कै पनि हेर्नुहोस्, तपाईँले रुझाउनु भएको आज माया गर्नुभएको जोडी फेरि हामीले लिएर आएका छौँ। देश विदेशबाट चाहिँ तपाईँले हेरिराख्नुभयो, उहाँहरूको स्वर मन पराउनु भयो, मान्छे मन पराउनु भयो, उहाँहरूको चाहिँ बोलीमा निम्सहरू बनाउनु भयो। एकदमै खुसी छन् आज यी जोडी।
खुसी छु म, खुसी, एकदम खुसी छु।
खुसी हुनुहुन्छ नि होइन? अरूले चाहिँ निम्सहरू बनाइराख्दा, निमहरू बनाइराख्दा होइन खुसी हुनुहुन्छ?
हजुर खुसी छु म,
तपाईँ पनि खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
भाइरल हुँदा खुसी हुनुहुन्छ?
खुसी छु म, एकदमै खुसी हुनुहुन्छ।
एकदमै खुसी। तपाईँ पनि भाइरल हुँदा खुसी कि दुखी छ भने दुखी भन्नु है?
खुसी हुनुभयो।
छैन छैन, खुसी नै छु।
छैन, खुसी हुनुहुन्छ
हजुर
भाइरल। के तपाईँहरूले भाइरल हुनुको लागि त्यसरी भाग्यो हो त?
हो र
होइन नि, कहाँ, होइन होइन होइन,
होइन है? र आज चाहिँ धेरैले चाहिँ हामीलाई फोनबाट पनि वाट्सएपबाट पनि भन्नुभएको थियो, ती जोडीलाई भेट्न जानुहोस् फेरि पनि र उहाँहरूको फेरि सुमधुर आवाज लिएर आउनुहोस् भनेर भन्नुभएको थियो। र बुझ्नुभयो सुमधुर आवाज भनेको? बुझ्नु भएन?
बुझेन।
तपाईँले बुझ्नुभयो?
सुमधुर भन्नुभएको त अलि राम्रो कुरा भन्नुभयो कि के हो?
ओ गाना तपाईँले गाएर सुनाइदिनु अरे, मलाई चाहिँ वाट्सएपमा एउटा गाना गाएर गाना गाउन लाउनुहोस् न भनेर भन्नुभएको थियो। र एउटा उहाँहरूकै लागि भए पनि दर्शककै लागि भए पनि एउटा गाना गाएर सुनाइदिनु न। जुनै भाषा पनि हुन्छ, तामाङ भाषा पनि हुन्छ, पूर्वेली पश्चिमेली जुन भाषा पनि गाना तपाईँले जानेको गाना गाइदिनुहोस् ल।
अनि कुन चाहिँ गाउने त अब मैले? तामाङ गाउनु पनि हुन्छ।
हुन्छ,
त्यो यो गाउँछ है म।
ल ल
वाला वाला ग्राम्बा काँध जेबा तर तर लाला स्याउराङ आस्याङ याङ हेला जामिया पिनबा गिया पिनबा, हो कि होइन?
नाचौँ न हामी, ल नाचौँ।
लासो
लासो लासो।
लासो लासो भन्छ होइन?
लासो त्यही त होइन, त्यतिसम्म त नि है।
हजुर।
हो। लु फेरि अर्को पनि एकचोटि गाइदिनुहोस्, नेपाली गाना गाइदिनुहोस्।
हो यो गीत
अब हामीले बुझ्ने, सबैले बुझ्ने गाना
आउँदैन त मलाई त।
एकचोटि प्रयास गर्नुहोस्, जुनै हो पनि प्रयास गऱ्यो भने जे पनि सम्भव हुन्छ।
खै कुन गीत गाउने त?
प्रयास गर्नुहोस् त, सबैले बुझ्नु पऱ्यो नि त। अब एउटा बुझ्ने गाना
हुन त हो, तर मलाई गाउनै आएन।
आउने आउने
कुन गीत गाउने? यो गरी पाउँ त एउटा भनिदिनु न,
भन्नु।
मलाई आउँदैन।
एउटा फेद मात्रै भन्नु कि अनि म गाउँछु।
तपाईँले कुन गुनगुनाइराख्नुहुन्छ काम गर्दा, त्यो गुनगुनाइराखेको गाना
अँ अँ
मेरो त कुन गाउँछु मैले त त्यति गुनगुनाउँदैन, गाउनु आउँदैन नि, आउँदैन नि सर।
आउँदैन?
आउँदैन नि गीत गाउनलाई त आउँदैन।
कहिले गाउनुभएको छैन? गाउनुभएको होला कहिले कहिले गुनगुनाउनु भएको होला।
खोइ त्यतिखेर त आउँथ्यो, अहिले त खोइ मनमै आएन।
सोच्दै गर्नु ल, म उहाँसँग कुरा गर्छु, सोच्दै गर्नु गाना ल। र अहिले तपाईँहरूको जोडीको अवस्था कस्तो छ नि?
एकदम राम्रो छ सर।
राम्रो छ, मिल्नु भएको छ।
हजुर हजुर एकदम।
उहाँले चाहिँ सब्जीमा चाहिँ धेरै नुन लगायो भन्दै हुनुहुन्थ्यो, तपाईँले आजकल नुन लाउँदै हुनुहुन्छ धेरै?
हजुर होइन, अहिले मै पकाउने गर्छु अहिले।
नुन बेसी लाउनु भएको छैन?
छैन छैन सर।
चाख्नुहुन्छ नि सुरुमा, चाख्नुहुन्छ।
हजुर अँ हजुर
अहिले चाहिँ जस मिठो तरकारी बनाएर खुवाउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि बेलुकातिर अब दिनमा त काम गर्नुहुन्छ, बेलुकातिर चाहिँ खाना खानुहुन्छ, सुत्ने बेलामा के गफ हुन्छ तपाईँहरूको?
आएन।
सुत्ने बेलामा अब त्यही हो सर, अब छुट्टी गरेर आउँछु, खानासाना पकाउँछु,
हजुर
एउटा त गाइदिएँ, नेपाली त काम गर्दाखेरि त अलिअलि त
अनि खानासाना खाएर एकछिन टिकटक लाइफमा बस्छु, अनि
हो,
गाउँथ्यो, तर अहिले त किन
निन्द्रा लागिहाल्छ, सुत्छु अनि
ए
आउँदै आएन।
त्यति।
हो।
हजुर।
जस हामी चाहिँ अब बाँच्दैनौँ, त्यस्तो झगडा गर्दैनौँ, अब नगरौँ, झगडा नगरौँ भन्ने खालको तपाईँहरूको कुरा हुन्छ होला नि त।
फुलको आँखामा गाउनु न। ल एउटा गीत गाउनुहुन्छ अरे उहाँले।
अब त छोडेर नजानु
म त्यस्तो होइन, अब यस्तो झगडाको त कुरै निस्किँदैन, खासै भन्नुपर्दा।
हो। एकदमै जोडीलाई एकदमै एकदमै हामी
हजुर
खोइ सरगम है
शुभकामना दिन्छौँ। यसरी नै मिलेर बस्नुपर्ने हुन्छ जोडी भनेको, श्रीमान श्रीमती भनेको होइन।
हजुर
अब बच्चाको पनि भविष्य बनाउनु छ नि त होइन, दुईजना छैन बच्चा।
हजुर हजुर हजुर।
र सोचिसक्नुभयो गाना?
आउनुभएछ छैन नि।
तपाईँलाई सोच्ने टाइम दिउँ एउटा। लु जुनिया भने लु नेपाली गाना लु
फुलको आँखामा
फुलको आँखामा फुलै संसार,
दुईजनाले।
काँडाको आँखामा
अँ
विक्रम सर
काँडै संसार।
तपाईँले साथ दिनु न गाउनुको लागि।
भइसक्यो।
भइसक्यो? अब अर्को एउटा फेरि अब अन्तिम ल तपाईँले अनि गाना गाएर गाउनु लाउनु भन्नुभएको छ नि त दर्शकहरूले, त्यही भएर के।
हेर्नु आउँदै आएन। टिकटक लागेको मन पनि भन्नुभएको थियो, दोहोरी खेल्ने हो दिदी भनेर भन्नुभएको थियो साथीहरूले।
अँ लु दोहोरी गाइदिनु नि त लु एउटा।
आउँदैन मलाई, मैले टिकटक लागेको पनि त्यस्तै भनेको, आउँदैन भनेर।
हो आउँदैन।
आएको भए त म गाउँथ्यो नि त। अनि
कमेन्टमा चाहिँ के भन्छन् टिकटकमा?
मिलेर बस्नु भएको रहेछ, एकदम धेरै खुसी लाग्यो भन्नुहुन्छ कुनैले, कुनैले जेपिटी पढाउनुहुन्छ कुनैले।
साथीहरूले त्यस्तो भन्नुहुन्छ।
ए अँ जेपिटी पनि भन्छ।
दुई दिनको लागि हो कि त्यो के अरे यो टिकटक भाइरल हुनको लागि हो कि बुढाबुढी यसरी मिलेर बसेको केही दिनमा फेरि यस्तै छुट्छ कि भन्नुभएको छ कुनैले चाहिँ।
ओ अनि अहिले उहाँले अघि सोधिहालेँ, उहाँले अहिले नुन चाहिँ कतिको लाउनुहुन्छ सब्जीमा?
नुन ठिक ठिकै लाग्छ, हाल्नुहुन्छ, मैले पकाउँदैन।
पहिलाको त चारको लाउँदैन?
चर्को लाउँदैन।
लाउँदैन, लाउँदैन अहिले।
चर्को हो कि चर्को हो खै?
चारको
अनि उहाँले हामीले मिलाएर गएदेखि, हाम्रो टिमले मिलाएर गएदेखि तपाईँले उहाँलाई टोक्नु भएको चाहिँ छैन?
हजुर छैन छैन,
टोक्नु भएको छैन। बा छ टोकेको छ?
छैन छैन।
छैन छैन छैन,
टोकेको छैन। अब कहिले नटोक्ने कि टोक्ने फेरि?
टोक्दैन। अब बुढो ताहामा आयो भने भनेको कुरो मान्यो भने मलाई एकदम खुसी पनि लाग्छ, तर त्यसरी म टोक्दैन।
टोक्यो।
सकेसम्म बुढोले रक्सी नखाओस्, यसरी मिलेर बस्न पाओस्। तर यसरी मिलेर बस्दा बस्दै मैले नखाऊ भन्दा भन्दै अब बुढोले जबरजस्ती खान थाल्यो भने, तर मेरो चाहिँ मनमा के सोच होइन, मेरो मनमा चाहिँ के सोच भने, अनि म यसरी भागेर गएको मान्छे, मेरो बालबच्चा देखेर त्यसरी रोएको देखेर म फर्केर आएको मान्छे हो।
फेरि टोक्छु।
कुनै मान्छे आइमै भएको भए कहाँ आउँथ्यो र, होइन र? आउँदैन। तिनीहरूले जतिखेर भेट्छ म त्यतिखेर जान्छु भनेर बस्थ्यो होला, तर होला खायो होला कि नखायो होला जस्तो लाग्छ मलाई। किनभने अब बुढोले त रक्सी खानुहुन्छ होइन, अनि रक्सी खाएपछि बालबच्चालाई त खाना बनाएर दिँदैन, अनि बालबच्चा भोकै हुन्छ नि, रिसको झोकमा त हिँड्छु। अनि कतै पुगेपछि मेरो मन त्यस्तै सोच छ, फर्केर जाउँ कि भन्यो भने अब यो यसको बानी एउटा छ नि, तँ कहाँ गएर आएको, तँ कोसँग गएर आएको भनेर भन्नुहुन्छ है। अनि त्यही भएर म एउटा साथीसँग गएर उतै गएर बसेको हो।
अहिले भन्छ कि भन्दैन?
ओ अहिले रक्सी खानु, अहिले रक्सी खानु, अहिले रक्सी खानुहुन्छ कि खानुहुन्न?
अहिले भन्दैन, अँ खानुहुन्न, होइन, अँ खानुहुन्न,
खानुहुन्न।
अहिले चाहिँ कहाँ गएर आएको भन्छ कि भन्दैन?
नबोल्नु न हौ।
भन्दैन भन्दैन,
सोध्नु मन लागिहाल्यो।
अनि उहाँले रक्सी खानुहुन्न नि होइन?
अँ हुन्न, खानुहुन्न।
अनि रक्सी खायो भने त फेरि टोक्नुहुन्छ होला नि।
टोक्ने बस्ने जाने भनेको त अब आफ्नै मनमा, सोझो मान्छेको मन हो, अब त आफ्नै मनमा हुन्छ।
अनि रक्सी खानु भने
केही गरेर यसरी भन्दा भन्दै अब खायो भने त मेरो मनमा के लाग्छ भने अब म योसँग बस्दै बस्दैन जस्तै लाग्छ मलाई त, मेरो मनै मरेर आउँछ कि।
टोक्नु त हुन्न होला नि त होइन?
अँ टोक्दैन म, मनमा चाहिँ त्यस्तो लाग्छ कि मलाई।
उहाँले होइन, उहाँले रक्सी खानु भएन, ए रक्सी खानुभयो भने अहिले त रक्सी खानुहुन्न, एकदम गुड हुनुहुन्छ।
हुन्न हजुर,
बाइचान्स भोलिको दिनमा रक्सी खायो भने टोक्नुहुन्छ कि टोक्नुहुन्न?
हुन्न, टोक्नुहुन्न, म बरु सिधै छोडेर जान्छु, केही गरी भेट्यो भने म डिभोर्स गर्छु, त्यही हो।
टोक्नुहुन्न। हजुर डिभोर्स गर्नुहुन्छ, बुझ्नुभयो नि होइन?
हजुर त्यही हो, मेरो मनमा त्यही हो।
अब त्यसो गर्नुहुन्छ कि हुन्न तपाईँ?
खै अब त नखाउँ जस्तो नि लाग्छ,
ए खानुहुन्न है।
हो मेरो
खाँदैन।
त्यतिखेरको समय, पहिलाकै समय जाउँ, जस तपाईँले नि उहाँलाई चाहिँ कतिचोटि टोक्नुभयो होला यसो हिसाब गर्दा अन्दाजी
मनमा चाहिँ त्यो। अब टोक्ने अब नानीहरू त सानो सानो थियो, अब टोकेर त भयो 9-10 वर्षै भइसक्यो टोकेर।
टोकेको होइन, कतिचोटि चाहिँ टोक्नुभयो गन्तीमा?
गन्तीमा कहिले त दिनको भन्नाले अब त्यो जुत्दाखेरि यसलाई यसको बानी चाहिँ के छ भने अब जुत्दाखेरि यसलाई कि टोक्नुपर्छ कि कपाल भुताल्नुपर्छ, त्यहाँदेखि मात्र यसले यो तह लाग्छ भन्नेले अनि यो के हुन्छ भने चुप्लाएर बस्नुहुन्छ कि, त्यति चाहिँ गर्नुपर्छ।
अँ अँ ओ ओ नटोकिन्जेल चुप लागेको बस्दैन।
बस्दैन।
के केमा टोक्नुहुन्छ?
जब त्यही कहिले त गालातिर टोक्छ, कहिले ढाडतिर, कहिले कहाँ कहाँ हो।
गालामा? आमामा, खुन आउने गरी टोक्नुहुन्छ?
खुनाउँदैन
खुन आएको छ कि छैन टोक्दा?
छैन छैन,
छैन।
छैन। कतिको दुख्छ टोक्दा?
अलिअलि दुख्छ,
अनि अलिअलि दुख्छ कि साह्रै दुख्छ?
अलिअलि दुख्छ सर।
अलिअलि दुख्छ, डाम बस्छ है।
डाम बस्छ त्यही हो।
आमामामामा। र एकदमै ठिक छ। अब तपाईँहरूको जोडी राम्रोसँग मिलोस्।
हजुरहरूले त माया लाग्छ होला नि त।
लाग्छ अहिले त, अहिले पहिलाको जस्तो उतै छैन नि त, नि बानी व्यवहार छैन, पहिलाको जस्तो आँखा पनि लाउँदैन, अहिले राम्रै छ, ठिकै छ। अनि माया लाग्छ नि हो, किन नलाग्नु, आफ्नो बुढालाई माया लागिहाल्छ नि।
ए हो र, एकदम हामी पनि खुसी भयौँ होइन।
हजुर खुसी छ म त।
हो अहिले त्यस्तो माया गर्छ उसले, उहाँले पनि त्यस्तो गर्दिनँ भन्नुभयो, अब त्यसरी मन दुखाउँदिनँ भनेर भन्नुभयो होइन।
हजुर हजुर
अब तपाईँहरूको जोडी पनि मिल्छ नि त, तपाईँले पनि अब साथ दिनुपर्छ, यस्तो अशक्त मान्छे हो।
हजुर। होइन त, म भन्छु एउटा कुरा, त्यस्तै बुढी भएको भए अनि 2 वर्षपछि देख्दाखेरि अनि कस्तो हुन्थ्यो त, अनि त्यो बुढीको मन कस्तो हुन्छ त?
हो हो हो।
अनि त्यो त्यस्तो हुँदाखेरि अनि ए यो त यस्तो पो होइन
यहाँ सुन्नु न, तपाईँले चाहिँ खुट्टा चाहिँ किन नदेखाउनु भएको नि पहिला लभ पर्दाखेरि?
थाहा थियो उसलाई, थाहा
थिएन। तर मैले सोद्धाखेरि यसले के भन्थ्यो, एउटा आम्लो मात्रै छैन भन्थ्यो कि, बुढो आम्लो छैन भन्थ्यो।
हो त्यसो भन्नुभएको थियो।
खोइ म बिर्सेको अहिलेको कुरा नि होइन त्यो।
अनि तपाईँको हेरौँ हेरौँ भन्दा भन्दै बादशाह जन्मियो भन्दै हुनुहुन्थ्यो नि।
बादशाह जन्म्यो,
हेर नदेखेकन ए अलिकति आउनुहोस् त, अलिकति आउनुहोस्। अनि यहाँ सुन्नु न, होइन यो एउटा हाम्रो पहिलाको बितेको दिनको कुराहरू हो।
बादशाह जन्म्यो,
अनि तपाईँले यसले के भन्दै हुन्थ्यो, यसले नदेखे नदेखे बच्चा जन्मियो भन्दै हुन्थ्यो, के पो भन्दै हुन्थ्यो एकचोटि भनिदिनुहोस् न।
हजुर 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 मैले बिर्सिसकेँ त्यो त।
होइन यसले
अनि
होइन, खुट्टा नदेखाई,
मेरो श्रीमानले नदेखाए बच्चा जन्मियो भन्दै हुनुहुन्थ्यो नि।
हो, मैले कतिचोटि हेर्ने भनेर कोसिस गर्यो तर देखाउनु भएन। अनि यसले के भन्यो, म खुट्टा देखाउँछु तँलाई, तैँले खुट्टा देख्यो भने तेरो मन घिन्न हुन्छ भन्नुभएको थियो कि, तर हुँदैन हेर्ने भन्दाखेरि त मेरो बुढाले देखाउनु भएन कि मलाई।
हजुर देखाउनु भएन। कति वर्ष देखाउनु भएन?
त्यस्तै 2 वर्ष जति पछि देखेको मैले,
ए ल ठिक छ, एकदमै
खुट्टा नदेखी बच्चा जन्मियो।
जन्मियो।
जन्मियो होइन। अनि पछि देख्नुभयो,
पछि देख्यो।
पछि देख्नुभयो।
श्रीमानले देखाउनु भएको मलाई।
ए ल हेर भनेर है के भन्नुभयो अरे?
मेरो त छोरो भने छोरा छ, छोरी भने छोरी छ, तैँले छोडेर गएर मलाई के चाहिँ हुन्छ र भनेर ल हेर्ने हो भनेर देखाउनु भएको हो।
पागल पागल कुरो गर्छ यसले।
हो कसम हो,
हो भनेको,
के अरे?
मैले त गाडीमै भनेको हो पहिला, होइन र?
पागल पागल कुरो गर्छ।
होइन होइन, सही कुरा भन्नुभयो तपाईँलाई।
सरहरूले थाहा छ नि होइन?
तपाईँ दुईजना सोझो हुनुहुन्छ होइन? हो कि होइन?
हो सोझै हो,
सोझै हो नि होइन? सोझो मान्छे अन्त होइन, हो कि होइन?
सोझो मान्छे हो। टिकटकमा पनि टिकटक लागेको पनि यस्तै उयोहरू भन्नुहुन्छ, म भनिदिन्छु साथीहरूलाई।
ए कसो भन्नुहुन्छ?
म सोझो मान्छे, दायाँ बायाँ हेर्नुहुन्न, यसले मलाई आँखा लाउँछ भनेर भन्नुहुन्छ, अनि म भनिदिन्छु साथीहरूलाई।
ओ त्यसो भन्नुहुन्छ साथीहरूले है।
हजुर
अनि उहाँलाई चाहिँ सोध्नुहुन्न साथीहरूले? श्रीमान
सोध्नुहुन्छ, बुढो देख्यो भने बुढो खोइ भन्छ, कुनैले कुनैले भेनाजी खोइ भन्छ, कुनैले दाइ खोइ भन्नुहुन्छ।
एकदमै एकदमै माया गरिदिनु भएको छ।
हजुर
उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँले सहयोग सपोर्ट गरिदिनु होला। उहाँहरूको टिकटकमा नाम के छ?
सोममाया।
सोममाया
सोमु माया।
सरगम लामा थियो, अहिले ऊ सरले चेन्ज गर्नुभएको छ अहिले।
ए के छ अरे अहिले?
सोममाया।
सोमु माया, सोमु माया छ, उहाँको आफ्नै नाम छ। त्यो टिकटकलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सकेको सहयोग चाहिँ एकदमै जरुरत छ, किनकि हेर्नुहोस् श्रीमानको खुट्टा चाहिँ अलिकति चाहिँ अशक्त अवस्था छ होइन। उहाँको जन्म नै त्यस्तै हो तपाईँको?
खोइ खासै थाहा भएन मलाई त, आगोमा परेको रे भन्नुहुन्छ।
एकदमै अशक्त छ, ठुलो काम गर्न पनि सक्दैन होइन।
सक्दैन।
यी चाहिँ चेलीले चाहिँ काम गरेर ल्याउने, सब्जी बनाउने, ए काम गरेर पैसा कमाएर ल्याउने, गरेर श्रीमानले घरमा बसेर खाना बनाउने, सब्जीमा नुन चर्को हाल्ने श्रीमानले गर्नुहुन्छ है।
हजुर हजुर।
त्यस कारणले सपोर्ट गरिदिनु होला।
अलि त तेल मसला खानु हुन्छ कि बालबच्चालाई अलि मिठो मसिनो खुवाउन सक्छ कि भनेर म साग बेचेर पनि हिँडेँ त्यो लकडाउन हुँदाखेरि।
साग पनि बेच्नुभयो,
साग बेचेकै हो। अब के गर्नु त अनि बुढोलाई यस्तो काम गर्न जाऊ उस्तो काम गर्न जाऊ यसरी ल्याऊ मैले अहिलेसम्म भनेको छैन। मेरो श्रीमानको अवस्था यही छ भन्नु सकेको पनि छैन। यस्तो लाउने यस्तो खाने अहिलेसम्म यसरी लाउनु मैले पाएको छैन, खान पाएको छैन पनि भनेको छैन। मैले बिहे गरेर 10-15 वर्ष भइसक्यो, मैले त्यस्तो भनेको छैन।
त्यस्तो भन्नुभएको छैन। जे होस् तपाईँको श्रीमानलाई साथ दिँदै जानुभएको छ।
मैले साथ दिँदैछु।
अस्ति चाहिँ टेन्सन भएर
टेन्सन भएर हो म त
निस्केर भाग्नुभयो, बिहानको राति भाग्नु पऱ्यो होइन?
भागेको। बिहान 6:30 बजे हो।
खसक खसक पनि नगरिकन कुद्नुभयो,
अब के खसो खसो गर्ने त अनि बाहिर निस्केपछि त चप्पल त बजाइहाल्छ नि, यसरी बस्छ नि त अनि हिँडेपछि।
चप्पल बज्यो। अनि तपाईँको श्रीमानले चप्पल बज्यो थाहा पाएन रहेछ नि त नि,
यो त बिम्जेको थियो,
बिम्जेको थियो, बिम्जिनु भएको रहेछ।
मसँग चुरोट माग्नु भएको, अनि मैले त्यहाँ किचन र्याकमा छ भनेर म निस्केर गएको।
हजुर, बिम्जेको अनि थाहा पाएको अरे तपाईँले?
अँ, झोलामा खोइ के लुगा चेन्ज गरेर आएको थियो रहेछ।
एउटा सुरुवाल चेन्ज गरेको मैले, अरू चाहिँ गरेन।
मैले त अब त्यसरी जान्छु भनेर त के थाहा त अब।
ओ भरे पर्खिँदा पर्खिँदा आउँदै आएन, फर्किँदै फर्केन।
आएन, फर्केन।
अनि त्यतिखेर त तपाईँले चरीले त छाडेर गइहाल्यो, हेर्दा हेर्दा अर्काकै भइहाल्यो भन्ने सोच्नुभएको रहेछ नि त होइन? होइन
अर्काको हुने के सोच्दै हिँडेको होइन म।
हो र?
अनि
के सोचेर हिँड्नुभएको त?
म त एउटा टेन्सनले हिँडेको मान्छे हो नि त। अनि हावा खानालाई
ओ हावा खानु, जस हावा खाएर आउनुभयो होइन, भिडियो देख्नुभयो होइन, खोजेको श्रीमानले।
हजुर।
श्रीमान रुँदाखेरि तपाईँको आँसु तप तप चुयो होला नि तपाईँको पनि।
मेरो त श्रीमान रोएर चाहिँ होइन, मेरो बालबच्चा रोएको देखेर चाहिँ झरेकै हो, मेरो आँसु झरेको।
अनि तपाईँले
त्यतिखेर त अनि रिसले हिँडेको मान्छे अनि कहाँ माया लाग्छ त, श्रीमानको माया लाग्छ त। त्यसले जे भनेको त्यही सब त के अरे दिमागमा खेलिरहन्छ। अनि श्रीमानको त माया लाग्दैन नि त्यतिखेर, अहिले पो लाग्छ त।
ओ
अनि अहिले त धेरै धेरै लाग्छ अहिले त।
अहिले लाग्छ। अनि यहाँ सुन्नु न, तपाईँले चाहिँ के, तपाईँले चाहिँ श्रीमतीले सम्झेर नै त्यो तपाईँको आँखाभरि आँसु झार्नु भएको हो?
हजुर हजुर हजुर।
आमामामा, तपाईँलाई सम्झेर झारेको अरे त नि।
खै होला।
तपाईँ चाहिँ निष्ठुरी बनिदिनु भएको अनि त्यतिखेर
हो, म त लास्टै भएपछि त म त यस्तै सोझो मान्छे हो। अब हिँड्दै हिँड्दा कतै ठोक्यो भने चाहिँ फर्केर हेर्न सक्छु होला मैले, ठोकेन भने म सिधै हिँडेको मान्छे हो म त।
हिँडेको हिँडेकै कहाँ पुग्छु थाहा छैन, कुन ठाउँमा पुग्छु थाहा छैन,
हिँडे हिँडे कि थाहा छैन त्यस्तो। एउटा दिमागले चाहिँ सोध्छु म यो ठाउँमा जान्छु भनेर जान्छ, तर पुग्नु चाहिँ पुग्छ, कसो गरी पुग्छ के गरी पुग्छ मलाई थाहा हुँदैन।
त्यो गन्तव्यसम्म चाहिँ पुग्नुहुन्छ अनि पछाडि मोडेर हेर्नुहुन्छ कि हुन्न?
त्यति पुग्नुहुन्छ मलाई थाहा हुँदैन। हेर्दैन म त।
हेर्नुहुन्न,
ल पछाडि श्रीमान आउँदै हुन्छ कि
त्यो सोध्दै सोध्दैन मैले त। म त छोडेरै जान्छु, योलाई छोड्छु भनेर हिँड्छु, तर म फर्केर चाहिँ हेर्दैन।
हेर्नुहुन्न।
अगाडि आइदियो भने श्रीमान?
अगाडि आयो भने यसरी फर्किने।
तैपनि त अब श्रीमानलाई छोडेर गएर 2-3 दिन बित्यो भने त श्रीमानको याद झलझली आउँछ होला नि त।
याद चाहिँ होइन, त्यसले भनेको शब्द चाहिँ आउँछ।
के शब्दहरू आउँछ,
अब त्यसले यसले जे जे बोलेको छ त्यो त्यो आउँछ नि।
कस्तो कस्तो बोलेको छ अहिलेसम्म?
अहिले त राम्रै बोल्नुभएछ।
आमा राम्रो है, कसो कसो भन्दै भन्नुभएको छ लु भन्नु तपाईँले। मायालु होइन, सँगै जिउला
हजुर, सँगै मर्ला, अब यसरी नजानु,
सँगै मर्ला नजानु, अनिहरू
त्यस्तो भन्नुहुन्छ। अरू सँगै मरिजाउँला भन्नुहुन्छ।
सँगै गरी खाउँला छोराछोरी, आमामामा सँगै मरिजाउँला नि भन्नुहुन्छ।
हजुर।
फुल टिपेर त दिनुभएको छैन नि?
फुल त अब के कहाँको फुल दिनु, यहाँ रुख पनि छैन, फुलको रुख पनि छैन।
ए यहाँ फुलको रुख छैन है, भए त दिनुहुन्थ्यो होला होइन?
हजुर, दिनुहुन्थ्यो होला।
पक्कै पनि भए दिनुहुन्थ्यो फुलको फुल।
दिन्थ्यो होला।
एकचोटि सोच्नु त कसरी दिनुहुन्थ्यो होला तपाईँले फुल दिँदा? ला बुढी भनेर दिनुहुन्थ्यो कि लिनुहोस् बुढी भनेर दिनुहुन्थ्यो कि कसरी दिनुहुन्थ्यो? एकचोटि।
खै अहिलेसम्म कसैलाई दिएको छैन फोन।
ए हो र?
हजुर।
तपाईँको श्रीमानले यहाँ फुलै फुल भएको भए कसरी दिनुहुन्थ्यो होला त तपाईँले सोच्दाखेरि चाहिँ?
खोइ मैले पनि दिएकै छैन,
यसो हो र? फुल दियादी गर्नु दिनुभएको छैन।
बुढोले पनि छैन।
अब कुनै ठाउँबाट फुल लिएर दिनुहुन्छ होला नि त, यस्तै माया प्रीति बसिराखोस् भन्ने, यस्तो फुल जस्तै फुलिरहौँ हामी भन्दै भन्नुहुन्छ होला नि त।
अब त्यस्तै मनले सोचेर दियो भने थाप्छु म, नभए त नल्यायो भने के थाप्नु त अनि।
हजुर। ए लिएन भने चाहिँ थाप्नुहुन्न त्यो फुल?
हजुर हो।
तर तपाईँ कहिले कहिले चाहिँ उहाँले फुल सोचेको तपाईँ काँडा भनेर
बस्दैन।
बस्नु हुँदो रहेछ। ए बस्नुहुन्न,
हुन्न
हुँदै
काँडा बन्नुहुन्न।
हुन्न, अब चाहिँ त्यस्तो हुँदैन,
श्रीमानको लागि तपाईँ काँडा बन्नुहुन्न।
हुन्न, म फुलै बन्छु अब।
अब आमामामामामा फुलै बन्नुहुन्छ।
हजुर
तपाईँको श्रीमती त अब तपाईँको नजरमा, तपाईँको जिन्दगीमा फुल बनेर आउँछ अरे।
हजुर।
तपाईँ के भमरा बनी चुमिराख्नुहुन्छ?
हजुर हजुर हजुर।
चुम्नुहुन्छ भमरा बनी? तपाईँलाई पनि तपाईँ फुल बनी जिन्दगीमा आउनु भने पक्कै पनि उहाँले पनि भमरा बनी चुमिराख्छ अरे।
हो।
एउटा लु गाइदिउँ न त, फुलको थुङ्गा हो कि भन्ने म पनि गाएर सुनेको छु। ल ल एउटा थुङ्गा हो कि बगेको गङ्गा हो कि होइन।
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि।
तपाईँको नाम के पो?
सोमोमाया
सोममाया।
सोमायाकै नामबाट एकचोटि मिलाएर गाइदिनु त यो गीत।
आउँदैन नि सर मलाई त।
आउँदैन?
ए मेरी सोमु माया,
आउँदैन आउँदैन।
यसो भनौँ न, यसरी यसरी क्या, बगैँचामा नजाऊ सोममाया। तपाईँको नाम पो के हो? तपाईँको नाम त के पो?
वीर सिंह थिङ भन्छ।
बिर्सी।
वीरसिंह थिङ आएर चुमिदेला सोमुलाई सम्झेर, सोमुलाई सम्झेर। एकचोटि हानिदिनुहोस् त ल।
भयो सर अब।
होइन एकचोटि एकचोटि ल।
भन्नु पर्दैन होला।
होइन नि, यो त यस्तो राम्रो तपाईँहरूको जिन्दगीमा यो चाहिँ कुराहरू शब्दहरू बोल्न मन लाग्यो क्या। तपाईँहरू मिलेर बसेको देख्दा सदा सदाबहार यस्तै भइरहेको छ तपाईँको जीवन, हो कि होइन?
हजुर हजुर।
ल एकचोटि गाइदिनुहोस् ल।
त्यसरी मिलाएर त गाउन आउँदैन नि सर मलाई, आउँदैन नि।
आउँदैन? तपाईँलाई आउँछ होला, तपाईँलाई आउँदैन?
आउँदैन मलाई त, आउँदैन।
र कुनै गाना लु एकचोटि, अब अन्तिम अन्तिममा छौँ।
त्यो टिकटकको क्यामेरा किन धमिलो आएको थियो नि खुलाइदिनु।
ए त्यो फोन टिकटकको क्यामेरा चाहिँ मेरो त्यो फोन पुरानो भएर हो। मैले योभन्दा नि एक वर्ष अगाडि किनेको 4000मा सेकेन्ड ह्यान्डमा, अनि धेरै पुरानो भएर अनि साथीहरूले क्यामेरा पुस्नु क्यामेरा पुस्नु भन्नुहुन्छ, अनि क्यामेरा नै त्यस्तो छ, पुसेर के
दर्शकबिन, यी जोडीहरूलाई क्लियर रूपमा राम्रो अनुहार हेर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पक्कै पनि एउटा फोन गिफ्ट दिनुभयो भने पक्कै पनि हेर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु। कि कसो
हो, यो कहिले यो मोबाइल के अरे उसमा बस्दाखेरि कहिले त झ्याप्पै जान्छ।
झ्याप्पै जान्छ है, अनि लाइफै बस्नु मिलेन होइन।
हजुर मिलेन, फेरि खोल्नलाई फेरि कहाँबाट किन्नु छैन, के गर्ने, बच्चाहरूलाई छैन, बच्चाहरूलाई दिन पनि त छैन पऱ्यो।
अब किन्नु त किन्नु कहाँबाट किन्नु, सब्जी खाने पैसा छैन, चामल खाने पैसा छैन, बच्चालाई पढाउनु पऱ्यो दुईवटा बच्चालाई, एउटा गलेन्चा बुनेर कति पो पुग्छ र, त्यो पनि श्रीमान सक्दैनन्, खाना पकाउँछन्,
हजुर त्यही त, सक्दैन, पकाउँछ त्यो
नुन चारको हाल्छ,
नुन चर्को अहिले चर्को हालेको छैन, छैन है, चर्को हाल्नु नि चाख्नुहुन्छ, मैले अस्ति सिकाएको थिएँ नि,
नुन चर्को छैन छैन।
हजुर हजुर।
पहिला चाख्नु अनि मात्रै पकाउनु भनेर है।
अँ कम छ भने
मिठो बनाउनु है भाइ, नत्र फेरि बुढी अस्तिको चाहिँ हिँड्दैन फेरि।
अब त हिँड्दैन, अब त किनभने होइन तपाईँहरूको सम्बन्ध सुमधुर भइसकेको छ नि त, मिलिसकेको छ होइन।
भयो हजुर मिलिसक्यो। हजुर
अब कहिले नछुटिने नाता जोडिसक्नु भएको छ श्रीमान श्रीमतीको होइन,
हजुर हो हजुर हो हो।
हो नि होइन। र अब अन्तिम अन्तिममा हामी छौँ होइन। अब तपाईँहरूकै चाहिँ कुरा चाहिँ केही कुराहरू अझै लिनुहोस् न उहाँहरूसँग, साह्रै मन पऱ्यो तपाईँको आवाज सबैभन्दा मन पऱ्यो अरे क्या, त्यही भएर हामी आएको होइन।
हजुर
तपाईँको आवाज मनपर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु त, अब धन्यवाद भन्न चाहन्छु,
धेरै धेरै त
अन्तिममा डाइलग फेरि सुनौँ होला हौ,
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो टिकटकको साथीहरूलाई भन्न चाहन्छु।
अन्तिममा तपाईँको भाइरल भएको स्वर एकचोटि सुनाइदिनुहोस् फेरि।
त्यसो मान्छे अलिक बेसरी हुन्न,
म त सोझो मान्छे भन्ने चाहिँ
अलिक बेसरी भन्न भन्दै हुनुहुन्छ त्यहाँ श्रीमान।
म त सोझो मान्छे, दायाँ बायाँ हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ भन्छ।
अनि भाइको पालो
मैले त बिर्सिसकेँ सर।
हो।
तिमीले भनेको थियौ हौ, तिमीले अनि उ त्यो गरेर एडिट गरेर
एडिट गरेर अरे
अनि मलाई टक्छा टक्छा पनि भन्नुहुँदै थियो नि, त्यो पनि भनिदिनुहोस् न।
मलाई टोक्छ होइन, मैले श्रीमानलाई चाहिँ टोक्छ भनेको हो, टोकेकै हो मैले त, हो टोकेकै हो।
ए अँ, टोकेकै हो, सबै टोक्नु भयो
कुनै साथीलाई टिकटक लाइभमा आउने साथीले के भन्छ, ओहो यस्तो बुढी त दुश्मनले पनि नपरोस् है, टोक्ने बुढी त भनेर
हो, त्यसै भन्छ।
पढाउनुहुन्छ कि।
रगत निस्किँदैन, डाम मात्रै बस्दो रहेछ है।
हजुर हजुर,
हजुर
दुख्नु चाहिँ दुख्छ नै,
दुख्छ,
दुख्छ।
100% दुख्छ,
किन नदुख्नु, अब त्यत्रो डाम भइसकेपछि दुख्छ।
दुख्छ। कपालमा समातेर यसरी तान्छ पनि, कसरी तान्छ एकचोटि देखाइदिनुहोस् त।
कसरी तान्ने त अब?
कसरी? खोइ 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 यसरी एकचोटि आमा त्यसरी
यसरी तान्छ, यसरी पछाडिदिन्छ। हो हो,
त्यो
खोइ एकचोटि गर्नुहोस् त, फेरि म थाम्छु है, म नलड्नु।
के गर्नु अरे, रिस त मर्नु पर्यो।
ल कसरी गर्नुपर्छ एकचोटि गर्नु देखाइदिनु न। लु कसरी चाहिँ गर्नुहुन्छ, कपालमा कसरी पक्रिन्छ हेर्नु त। अनि कसरी कसरी गर्नुहुन्छ? कपाल लामो लामो रहेछ, कसरी कसरी फाल्नुहुन्छ नि?
यसरी समात्छ मैले, यसरी अनि यसरी
आमामा चाहिँ फेरि लड्नुहुन्छ है फेरि। अनि उहाँले चाहिँ तपाईँको अनि
एउटा रिस मर्नु पर्यो नि त सर। रिस
तपाईँको त्यति त्यसो गर्दै गर्दा श्रीमानले चाहिँ अनि के गर्नुहुन्छ?
अनि चुप लगाएर बस्नुहुन्छ,
हात त फर्काउनु हुन्न रहेछ नि त।
फर्काउँदैन, मैले त कहिले पनि फर्काउँदैन।
फर्काउँदिनँ।
ओ यस्तो पो त गुड, सोझै रहेछ त हो तपाईँको श्रीमान पनि।
अनि के सोझो त सोझै हो त्यो, यसलाई कि त्यस्तो गर्नुपर्छ कि टोक्नुपर्छ के चुप लगाएर बस्नलाई, नभए त बस्दिनँ।
ओ नबस्दैन,
मान्छे चाहिँ चुप लागेर बस्यो हुन्छ, मुख चाहिँ प्लेटेटेटे बोलेर बस्नुहुन्छ क्या। अनि मलाई धेरै रिस उठ्छ,
मुख त पेटेटेटे गर्दो रहेछ। अनि तपाईँलाई हिर्काउनु त हुँदैन रहेछ नि त नि।
कहिले त हिर्काउनुहुन्छ, अनि नानीहरू रुन्छ, अनि यसले हिर्काउँदैन।
तर मलाई चाहिँ मेरो देखाइमा, सम्पूर्णको देखाइमा तपाईँहरू दुईजनै, उहाँ पनि सोझै छ है।
सोझै छ तर होइन, खाएन भने सोझै हो, खायो भने त अलिकति बाङ्गो त बाङ्गै हुन्छ नि त।
तपाईँ मात्रै सोझै होइन, उहाँ पनि सोझै छ।
अनि खाएको मान्छेको कहाँ मन उ त्यो हुन्छ, थाहा भएन त्यो चाहिँ।
होइन बाङ्गो हुँदा भन्नुभयो नि त अनि तपाईँले
त्यो त बाङ्गो हुँदा भने त्यो भने चाहिँ अनि खाएर आयो भने अलि उयो नहुने शब्द गर्नुहुन्छ क्या,
कसो भन्छ, कसो भन्नुहुन्छ, कसो कस्तो छ?
प्लाटेटर बोल्छ होला नि।
बोलेर बस्छ त्यो रन्डी भालु जहाँसुकै जा भन्नुहुन्छ।
ए त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन।
अनि त्यसो भनेपछि अनि मलाई रिस उठ्छ, अनि कपालमा समातेर पछारिदिन्छु, कहिले कहिले टोकिदिन्छ, त्यही हो, पछार्छु मैले त।
ब्लाङ्गै नै पछार्नुहुन्छ, ब्लाङ्गै नै बच्छ पनि खाटमा कि उयोमा यस्तो सिमेन्टीमा?
ए सिमेन्टमा परोस् कि खाटमा परोस् कि म्याटमा परोस्, रिस उठ्यो भने मैले केही हेर्दैन।
त्यस्तो अबदेखि त त्यो त्यस्तै गरिहाल्यो भने, बाइचान्स गरिहाल्यो भने न होइन होइन, हाम्रो चाहिँ कुरा नगरोस् भन्ने हो होइन।
होइन, खायो भने म फेरि गर्छु। हो हजुर।
बाइचान्स त्यस्तो कान यो कपालमा समातेर पछार्नै पऱ्यो भने हेरेर पछार्नु
अनि हजुर दुख्छ कि भनेर कसले हेरेर पछार्छ त अनि त्यसलाई? अनि रिसको झोकमा कहाँ पर्छ कहाँ पर्छ, अनि
होइन नि, हो माया हुन्छ नि त श्रीमानको। अनि होइन यस्तो सिमेन्टीमा नपछार्नु होला होइन, सिमेन्टीमा नपछार्नु होला।
रिसमा त माया हुँदैन। हजुर
त्यो तपाईँको सुत्ने बेड छ नि, बेडमा पछार्दा हुन्छ बरु
हजुर, ल यहाँ सुत बुढो भनेर
होइन। रिस उठेर यसरी तपाईँले पछार्दाखेरि ल सिमेन्टीमा पछार्यो भने भरे तपाईँको
हुन्छ। ल ल, त्यही त माया लागेर हो नि त अनि।
माया लागेर त होला त्यो पनि होइन, रगत पनि ननिकालेको तपाईँको यस्तो राम्रो तपाईँको श्रीमानको अनि टाउको फुट्यो भने रगत आउँछ नि त, के आउँदैन भन्नु त?
हजुर हजुर आउँछ। हो अब आफूसँग त्यसरी पछाडि रगत आयो भने त अब टाउको फुट्यो भने त अब आफूसँग पैसा भएन, के अरे हुँदैन, अनि खोजेर हिँड्नुपर्छ।
अनि हुँदैन, खोजेर त उपचार गर्नै पऱ्यो नि श्रीमानले होइन, घाटा त तपाईँले नै हुन्छ।
परेन त्यहाँ। हो हो, मलाई नै हो घाटा त।
त्यही भएर अबदेखि बाइचान्स नहोस् त्यस्तो जिन्दगीमा तपाईँहरूको होइन।
हजुर हुन्छ।
बाइचान्स भयो भने पनि यस्तो सिमेन्टीमा नपछार्नु, बेडमा पछार्नु ल होइन।
हस् हस्।
अनि तपाईँले पनि भन्नु नि श्रीमतीले पहिला नै, मलाई सिमेन्टीमा नै नपछार, हाम्रै पैसा जान्छ है भनेर होइन।
हजुर,
भन्नुहोस् न एकचोटि, भन्नुहोस्
पहिला सुरु सुरुमा चाहिँ त्यस्तो गरेको थिएँ, अहिले गर्दैन, गर्दैन,
गर्दैन अब त यसले।
एकचोटि भन्नुहोस् न, र पनि भन्नुहोस् न।
अब झगडा गर्नु हुँदैन है।
हुँदैन, गर्दैन अब।
अब पछार्ने बेलामा चाहिँ सिमेन्टीमा नपछार, ब्लेडमा पछार
म रक्सी खाँदिनँ।
खाँदिनँ होइन।
होइन, रक्सी खाएन भने त धेरै धेरै उ त्यो छ नि, देउतै हो नि मेरो बुढो त देउतै हो, खाएन भने हो।
राम्रो छ। आमामामामा,
रक्सी खाँदाखेरि चाहिँ अलि किनभने नराम्रो शब्दहरू बोल्नुहुन्छ कि, त्यही भएर हो यस्तो भएको, नभए त यस्तो हुँदैन थियो।
ओहो। अब त्यो माझी अरे, माझी, राजु माझी, राजु माझीले तपाईँको नाम के हो?
मेरो त त्यही हो, सोममाया
सोमु भन्ने नाम पनि नलिने बनाउनु पर्छ
बनाउनु नि त अनि।
होइन।
हो छैन सम्पर्क भयो पो बोल्नु त अनि, कहाँबाट बोल्नु त अनि,
सम्पर्कमा छ कि छैन अहिले? अनि अस्ति त म त बोल्छु, म त बोल्छु भन्नुहुँदै थियो, अब बोल्नुहुन्न? उहाँले फोन गर्नुहुन्छ कि गर्नु न अहिले?
कहाँ गर्छ त अनि, सम्पर्कमै छैन, छैन।
सम्पर्कमै छैन बा कसैको मोबाइलमा गएर फोन गर्नुहुन्छ कि तपाईँ?
चेक गर्नु न तपाईँहरूले, गर्नु छैन,
चेक गर्नु होइन, हामी चेक गर्दैनौँ, तपाईँले बा गर्नुहुन्छ कि भन्ने कुरा मात्रै हो। छैन गरेको, गर्नुभएको छैन अहिले चाहिँ राजु
गर्दैन, छैन,
छैन छैन सर, छैन छैन।
माझीले? पक्कै पनि यस्तो। अनि तपाईँहरूको यस्तो जोडी ढुकुरलाई चुडाउनु फुटाउनु खोज्ने त्यो त अपराधी हो नि त, हो कि होइन?
हो त, हो त सर,
यस्तो जोडी कहिले अब यस्तो जोडी भेटिन्छ त?
हो त।
तपाईँले पनि यस्तो जोडी भेट्नुहुन्न, उहाँले पनि तपाईँ यस्तो जोडी भेट्दैन कि भेट्छ?
हजुर,
भेट्दैन।
भेट्दैन नि होइन। तपाईँको जोडी भनेको के हो? जोडी ढुकुर हो कि होइन?
हजुर हजुर।
उहाँ भाले ढुकुर, तपाईँ पोथी ढुकुर।
हो
हो
कि कसो भन्नु त?
हो।
र एकदमै राम्रो लाग्यो तपाईँको जोडी। यसरी नै तपाईँको जिन्दगीहरू बितिरहोस् होइन,
हजुर
हजुर,
तपाईँहरूको सुस्वास्थ्य राम्रो होस्। चाहिँ सम्पूर्णले पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँलाई केही न केहीमा सहयोग गर्नुहुन्छ होला होइन?
हजुर
गर्नै पर्छ, मलाई त एकदम हुँदैछ।
तपाईँ किनकि श्रीमान अशक्तको कारणले पनि होइन,
हजुर। श्रीमान यस्तो छ भनेर साथीहरूले बुझेर गर्नुभएको भए धेरै धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस कारणले पनि हामी आएको छौँ यहाँनिर। तपाईँको केही सहयोग जुट्यो भने राम्रो हुन्छ भन्ने ले नै हामी यस ठाउँमा आएको छौँ तपाईँलाई भेट्नको लागि होइन।
हजुर
होइन, एउटा गरिबको चपेटामा परेका जोडीहरूले होइन को नानीहरू पछि शिक्षा मजा राम्रो पायो भने, शिक्षा पायो भने पछि नानीहरू नै तपाईँहरूको बुढेसकालको लाठी हो।
हजुर हजुर।
ती नानीहरूले नै तपाईँलाई पालन पोषण गर्छ बुढेसकालमा, हो कि होइन?
हो।
त्यस कारणले नानीहरूलाई शिक्षा दिनु चाहिँ अति नै जरुरी छ है।
हजुर।
तपाईँहरूको नानीहरूको अलिकति शिक्षामा अलिकति कमजोर छ जस्तो लाग्यो मलाई अस्ति बुझ्दाखेरि।
कमजोर छ नि।
कति वर्ष पुग्नुभयो एउटा नानी?
11, एउटा 11 एउटा 12 छ।
12 वर्ष कति क्लासमा पढ्छ?
71 होइन, 71 साल र 72 सालको हो।
तिन तिन क्लासमै हो दुईजना।
यो स्कुल तपाईँले ढिलो लाउनु भयो कि के कसो भएर यस्तो?
अब स्कुल चेन्ज भएको भएकै भयो,
लु त्यसो नगर्नु, अब एक ठाउँमा राख्नु, पढाउनु र त्यस्तो नगर्नु।
कहिले गाउँ पुगिन्छ कहिले कता।
काठमाडौँमा पढाइ राम्रो छ होइन, र अब देश विदेशबाट सहयोग गर्नुभयो भने नानीहरूले चाहिँ राम्रो पढाउनु।
हजुर हजुर
अब 12 वर्षको नानी 3मा पढ्नु भनेको त शिक्षामा एकदमै कमजोरी हो नि त, हो कि भन्नु त?
हो त,
मान्छेलाई सम्पत्ति भन्दा पनि शिक्षाको जरुरत छ।
जरुरी छ। हजुर
सम्पत्तिले भनेको मान्छे बिगार्छ पनि, हरेक खाँदै हिँड्छ होइन,
हजुर हजुर
हजुर
अशिक्षा पनि बनाउँछ। खाएपछि जे पायो त्यो बोल्छ, मान्छेलाई कुट्छ, मार्छ।
हजुर
अशिक्षा, पैसा ठुलो होइन, शिक्षा ठुलो।
हजुर
शिक्षित भएपछि मान्छेले बुझेपछि पैसा पनि कमाउँछ, यो वेमा यो काम गर्नु नहुने रहेछ भनेर बुझ्छ पनि, हो कि न?
हजुर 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 हो।
त्यस कारणले तपाईँहरूको नानीहरूको अलिकति शिक्षामा कमजोर रहेछ। अबदेखि तपाईँहरूलाई पक्का नै शिक्षाको लागि कसैले सहयोग गर्नुहुन्छ होला होइन, गर्नुभयो भने हामी आउनेछौँ, तपाईँलाई भेट्नेछौँ।
हजुर।
र शिक्षा चाहिँ अनिवार्य राम्रोसँगले नानीहरूलाई पढाउनु होला, बरु एक छाक नखानु होला, नानीहरूलाई पढाउनु होला होइन। कोचिङ लाउनु होला, ट्युसन लाउनु होला, कमजोर छ होइन चाहिँ त्यस्तै लगाएपछि अलिकति चाहिँ जान्ने भएपछि क्लास बढाउँदा पनि हुन्छ है नानीहरूलाई है।
हजुर हजुर हजुर
अहिले 12 वर्षको 3 क्लासमा भनेको एकदमै चाहिँ पढाइ कमजोर छ है त।
कमजोर छ नि। हजुर
ल अब तपाईँहरूलाई दर्शकले भन्दै हुनुहुन्थ्यो गीतै अब राम्रो गाउनु आएन तपाईँलाई नि?
मलाई आउँदैन।
आउँदै आउँदैन।
आउँदैन।
उहाँले चाहिँ अलिकति आउँदै रहेछ अलिक पूर्वेली गाना एउटा तपाईँले गाना सुनाएर, श्रीमतीको लागि सुनाएर
श्रीमतीको लागि
आउँदैन नि खै श्रीमतीको लागि त मलाई।
अनि बिदा मागौँ, एउटा गाना गाइदिनुहोस्, एउटा गाएर बिदा हुँ ल।
कुन गीत गाइदिनु त सर?
एउटा अब तपाईँले जाने हो
सोममायालाई चाहिँ आउँदैन,
आउँदैन मलाई सर,
गाना,
च्याङ्पा भन्ने नै आउँदैन।
आउँदैन नि सर।
जाने हो गाना
तामाङ
तामाङ त अनि अघि नै गइसकेँ मैले।
यो हाम्रो फेरि अर्को पनि एउटा गाना दिउँ। अन्तिम तपाईँहरूको गाना सुन्न चाहनुहुन्छ क्या सम्पूर्ण दर्शकहरू, अन्तिममा एउटा गाना कुन ल तपाईँले जानेको?
अब त कुन, मलाई त खासै आउँदैन क्या गीत गाउन।
अब एउटा
मलाई झन् के पनि आउँदैन।
खै त गीतै आउँदैन।
एउटा ल यो गाइदिउँ नि त। हाँस्नलाई ओठ खोली
आँखाभरि आँसु भयो, बाँच्नलाई साथ दुनियाँ टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा आज धेरै जाला भयो, आज धेरै जाला भयो,
आँसु भयो, बाँच्नलाई साथ रोजे टाढा भयो, यो मायाको संसारमा, यो मायाको संसारमा जाल भयो, धेरै जाल भयो, तिम्रो लागि बाँच्छौँ भने आफै भित्र लागे मर्न, तिम्रो लागि बाँच्छौँ भने आफै भित्र लागे मर्न, कहिलेदेखि सिक्यौ भन मुटु भित्रतिर छिर्न।
आफै भित्र लागे मर्न, आफै भित्र लागे मर्न, कहिलेदेखि सिक्यौ भन मुटु भित्रतिर छिर्न।
यो गाना सम्झेर तप तप आँसु चुहिरहेको थियो तपाईँलाई छोडेर जाँदा है, बुझ्नुभयो?
हजुर। बुझ्यो।
त्यो पिन्जडामा पारेर तपाईँ छोडेर जानुभयो अरे भनेर भने पिन्जडा भनेपछि अब बालबच्चासँग त पिन्जडै परे जस्तो भयो नि त।
हजुर।
अब विवाहै नभएको बच्चै नभएको भए त होइन आनन्दै हुन्थ्यो नि त, पिन्जडामा परे जस्तै भयो नि त
हो।
हजुर हजुर
होइन। त्यस कारणले गर्दाखेरि अब यो गाना पनि सुनिहाल्नु भयो होला उहाँहरूको गाना सम्पूर्णले भिडियो सक्दो सेयर गर्नुहोला। र पहिलो कुरा चाहिँ म त्यही भन्छु, नानीहरूको शिक्षा धेरै कमजोर छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले उहाँ टिकटक लाइभ बस्नुहुन्छ, सक्दो गिफ्टहरू हान्नुहोला, सपोर्ट गर्नुहोला टिकटकमा। र हामी के चाहन्छौँ भने उहाँहरूभन्दा पनि दुईजना नानीको शिक्षा राम्रो होस्। एकदमै कमजोर छ शिक्षामा, 12 वर्षको नानीहरू 3 क्लासमा पढ्नु भनेको एकदमै कमजोरी हो। त्यस कारणले सपोर्ट गरौँ, एउटा नानीको भविष्य बनाऊँ पनि भन्न चाहन्छु यी जोडीले को है, यी जोडीको नानीको। र यी जोडीलाई माया गरिदिनु होला, अझै टिकटकमा सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, होइन?
हजुर हजुर,
ल यति नै गरौँ है, हस्, धन्यवाद।
हस्।